जो फेरि पिट्दैछ भने त्यही भएर यसलाई भेट्न आएको यहीँ छ। खै के हो के हो, म पुरै बुझेन, पुरै बुझेन। खेमीहरू पनि आएको थियो भेट्नको लागि। हेमेन त्यहाँ छ, अगाडि अगाडि कुदिरहेको छ। ल बाई बाई। सो हामीले चाहिँ अङ्कित र अर्चितालाई हाम्रै घर लाँदैछौँ अनि उनीहरू चाहिँ अगाडि अगाडि छ। सो हेलो, हामीसँग हुनुहुन्छ अङ्कित अर्चिता, नमस्ते।
नमस्ते।
के भएको थियो, कसरी भएको थियो, एकचोटि सरसर्ती जनतालाई बुझाउनुहोस् त।
यो कुरा चाहिँ 2 दिन अगाडिको। हामी चाहिँ दिदीले बोलाउनु भएर दिदीकोमा गएको थियौँ जोरपाटी। अनि जोरपाटीमा जोरपाटी भनेको चाहिँ सरी माथि के अरे टोखा गएको थियौँ।
टोखा।
टोखा गेटबाट माथि हाम्रो दिदीको रेस्टुरेन्ट छ, अनि त्यहाँ गएको थियौँ हामी चाहिँ बुढाबुढी। अनि जाँदाखेरि राम्ररी नै गयो। अब त्यहाँ मान्छेहरू यताउति रोकटोक केही पनि भएको थिएन, त्यस्तो केही फिलै भएको थिएन क्या। अनि जब फर्किने बेला भयो, हामी राति लगभग खानासाना खाएर 9, 9:30 बजी, 9:30 है,
9:30 10 होला सायद।
9:30 10 बजीतिर फर्किने क्रममा चाहिँ एकैचोटि आवाज आयो, अङ्कित अर्चिता भन्यो है। म त ल चिन्ने मान्छे रहेछ, एउटा फ्यान होला, बाइकमा फर्किँदै गर्दा फ्यान होला, माया गर्ने मान्छे होला भनेर एकचोटि रोकेँ।
ए बाइकमा फर्किँदै गर्दा।
अनि एकजना मात्र थियो क्या त्यतिखेर चाहिँ, हामीले देख्दा एकजना मात्रै। अनि ठ्याक्कसँग सर आयो, आएर ल हात सात मिलायो। अनि पछि गएर अर्चितालाई यताउति अलिकति हुन्छ नि नराम्रो, सुरुमा भाउजू भनेर बोलेको त पछि गएर नराम्रो तरिकाले बोल्नु थाल्यो क्या। अब त्यो बुझ्छ, ओए त्यसरी नबोल न भनेर भनेको मैले। मलाई त है नि सरी के हुन्न होला नि है, हे त बढी बोलेको भनेर जङ्गेर अब। अनि म त्यो भने त्यो रिस उठिहाल्छ नि, जसलाई पनि रिस उठ्छ। अनि म थक्क ओर्लेर त्यसलाई त्यो उयोले हान्नु खोज्दाखेरि पछाडिबाट आएर ल आम्मै आँखामा ड्याम्मै हानिदिएर अब 3-4 जना आयो पछाडिबाट ड्याम्मै हानेर म तिर्मिरिहालेँ नि। अनि त्यस पछाडि यताउति यताउति हुनु थाल्यो। त्यस पछाडि भाग्नु थाल्यो तिनीहरू, भाग्नु थाल्यो। त्यतिखेर त्यो ठाउँमा चाहिँ कस्तो छ भने उतापट्टि भिड छ, उतापट्टि भिड छ, झन् भिडबाट चाहिँ जस त्यहाँ अलिकतिले त्यहाँबाट झरेको भए सिद्धिन्थ्यो मान्छे पनि। त्यहाँ भिड छ, ल अब भागम भाग भइरहेछ, आफ्नो तिरमिरिरहेको छु हो, झनै मान्छेको ज्यान पनि जान्थ्यो होला सायद त्यहाँ है। अनि त्यहाँदेखि अलिकति छेउमा उयो पुलिस चौकी पनि छ। अब त्यतिखेर अब हामी झ्यापझुप झ्यापझुप उठेर अनि म सर सिधै अब आफूले अनसेफ भएपछि त्यहाँ बसेर पनि उयो छैन नि, हतार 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 घर आएँ। अनि घर आइसकेपछि आँखा हेर्छु, अहिले त निको भयो, अहिले यो धेरै नै निको भयो अहिले चाहिँ। अनि अब यस्तो हेर्छु आँखा, ल आँखा त्यस्तो भइरहेछ, पुरै टालिरहेछ, सुन्निरहेछ, के भइरहेछ कि अब एकछिन त न कसैसँग दुश्मनी छ, न कसैसँग के छ, मान्छेले किन यसरी आएर हान्यो केही थाहा छैन क्या। अहिलेसम्म म 2-3 दिन भयो है, हिजो आएको हिस्ट्रीकोमा मैले कसैलाई भनेको थिइनँ, हिजै भने हो। म दिमाग क्या म डिप्रेस्ड भइसकेको थिएँ क्या। अब ल मलाई किन हान्यो त, के कारणले हान्यो, मैले कसको के बिगारिदिएँ होइन। हामी हाम्रो तरिकाले हिँडिरहेको मान्छे, आफ्नै दुनियाँमा सानो बल्ल भर्खर छोरा भइरहेछ है, त्यो टेन्सन क्या हुन्छ नि, अब किन यस्तो, म आफै छक्क परिरहेको छु क्या, किन कुट्यो मलाई, के गरेँ मैले त्यसलाई, के चाहिँ गरेँ उसले त्यसलाई, अब नचिन्नु नजान्नु यसरी आयो त यो त सिधै यो त सोसियल मिडियामा त एकदमै डेन्जर भइसकेको छ क्या, कोही सेफ छैन क्या अहिले। आज मलाई पऱ्यो, भोलि अरूहरूलाई पनि पर्ला होइन, के होला यस्तो नपरोस् कसैलाई पनि। तर के भइरहेछ सोसियल मिडिया, कुन तरिका कुन बाटोतिर हिँड्दैछ सोसियल मिडिया भनेर म छक्क परिरहेको छु क्या। अब हिजो अस्ति भर्खर अब हिस्ट्रीहरूको सबैलाई थाहा नै छ है, हिस्ट्रीको त्यस्तो भइरहेछ। आज मेरो अब यत्तिकै फोकटमा कुट्या छ, हिँड्या छ, अब हामी यत्तिकै ल।
अलिकति पपुल्यारिटी पाउनु पनि लाइक अनसेफ छ जस्तो लाग्नु थालिसक्यो क्या अब होइन। अब कस्तो कस्तो क्या अब लाइभमा बसिरहेको हुन्छ कोही कोही मान्छेले होइन, त्यहीँबाट रेसिपी पनि गर्नु सक्या हुनसक्छ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ। अब त्यो लाइभमा अब कतिजनासँग बाजिरहेको हुन्छ नि त, नराम्रो कमेन्ट गर्नेहरूलाई त मुख त फर्काउँछन्, अनि फर्काउँदाखेरि त्यो मान्छेहरूले रेसिपी राखिरह होला, काहीँ जहाँ भेट्यो त्यहीँ हान्छु भनेर यताउति सोचेर राखिरह हो कि न भन्ने सोच मेरो चाहिँ है। अब त्यो इन्सिडेन्टको बारेमा त के नै भन्नु, अब न नेपाली मान्छे केटा मान्छे पनि सुरक्षित छैन, केटी मान्छे पनि सुरक्षित छैन, बुढाबुढी हिँड्दा धरी यस्तो हातले जिस्काउनु भनेको त
अझ के कुरा चाहिँ उयो लाग्यो भने ल ठिक छ, त छोरी मान्छेलाई धरी हात लगाएको छ है,
यहाँ पुरा सुन्निरहेको थियो भने
त्यो कुराले चाहिँ अझै झन्
होइन। अब कस्तो लागिरह्यो क्या। ल अब के गर्नु के नगर्नु क्या, यस्तो है। उसलाई हेर्छु आँखा तिर्मिराइसक्यो उसको, हेलमेटले हानेर भगाएको हामीले त धन्न।
उसको चाहिँ छोरी मान्छेलाई पनि हात चाहिँ नलाउनु पर्यो, छोरी मान्छे नामर्दै हो क्या त्यो छोरी मान्छेलाई चाहिँ।
नामर्दै हो क्या, तर कसम भने नामर्दै रहेछ त्यो मान्छे त। अनि
त्यही कुराहरूले पनि डिस्टर्ब छु।
त्यही छ, अब ठिक छ। अब हामी त्यता लोकेसन पनि जान्छौँ, अनि त्यहाँबाट त्यहाँ सिसी क्यामेराहरू पनि हेर्छौँ, अनि पुलिसलाई पनि खबर गर्छौँ है त। ल लागौँ,
अब पुलिसलाई पनि खबर गर्छौँ, let's see के हुँदो रहेछ अब त्यही कुरा चाहिँ थाहा हुन्छ अब त्यही हो ल।
के हुन्छ त्यही हो।
अरू त के भन्नु अब त्यो त थाहा भएकै कुरा हो।
यो सिधाइकै कुरा गर्दा दुईचोटि त्यस्तो भइसक्यो, डाइरेक्ट जस्टिस पाएको छैन।
अब हेरौँ लेला नि, अब यस्तो सानोतिनो केसहरू त सायद नलिनु पर्ने हो, अब लिन्छ कि हेरौँ, उयो अब हेरौँ।
सो हामीसँग चाहिँ कबिन पनि आइसकेको छ धेरै दिन पछाडि। Welcome back again. अनि त्यहाँबाट हामी चाहिँ यहाँबाट घटनास्थलतर्फ जाने कोसिस गर्दै थियौँ। मैले माइक चाहिँ युज गरेको, तर माइक चाहिँ कामै गरेको छैन, मेरो गोप्रोको माइक चाहिँ बिग्रेको थियो रहेछ। त्यही हो, अब घटनास्थलमा चाहिँ हामी यहाँ 4-5 जना मिलेर यसो हेर्न जान लाग्यो त्यहाँ सिसी क्यामेराहरू छ कि छैन यताउता भनेर। घटना चाहिँ यहाँनिर घटेको रहेछ, जुन चाहिँ रातिको 10 बजे भन्नु भनेको थियो। हेर्दाखेरि वरिपरि अलिकति घरहरू अलिक कम भएको ठाउँको, अनि त्यो अगाडि चाहिँ पुलिस चौकी थियो रहेछ। अनि पुलिस चौकीबाट अलिकति माथि अलिकति एकान्त एकान्त जस्तो ठाउँ रहेछ। अनि यहाँबाट मुनतिर चाहिँ अलिकति डिल रहेछ। यहाँबाट तलतिर बाइकसँगै मान्छे झरेको भए चाहिँ अलिकति गाह्रै हुने अवस्था थियो रहेछ। धन्न अब अलिकति राम्रै भएछ, मान्छेलाई केही भएन है। वरिपरि सिसी क्यामेराहरूको कुराहरू हेरेँ हामीले, सिसी क्यामेराहरू पनि थिएन। अनि हामीले चाहिँ अब के गर्ने भनेर सल्लाह गऱ्यौँ, सल्लाह सुझाव त्यही त हो नि। अब यहाँ के भन्छ, मान्छेको फोटो मान्छेको घर थाहा भएको मान्छे त पुलिसले समाउन सकेको छैन। अब झन् उनीहरू त को हो के हो, न सिसी क्यामेरा छ न फेस देख्दाखेरि खासै चिन्छ। एकजना चाहिँ चिन्छ कि भन्ने हो, अब चिन्छ कि भन्ने, अब बेलुका देखेको फेस र फेरि बिहान अर्कै हुन्छ। अलिकति गाह्रै बनायो हामीलाई चाहिँ यहाँनिर, एकदमै खुल्दुल बनायो। अब त्यस पछाडि चाहिँ हामीले तपाईँहरूलाई एउटा सजग रहनु होला, बी केयरफुल बी सेफ भनेर एउटा भिडियो है तपाईँहरूको लागि भनेर बनायो। अनि त्यस पछाडि हामी एउटा डाँडातिर गएको थियौँ, त्यही अब ड्रोन सट हेर्नु। अनि नेक्स्ट भिडियो भेटौँला।
अत्याचार आक्रमण अपराध असमझदारी विकल्पविहीन विदेशी ब्याङ्क भन्छ भिखारी, सिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी, बिगारी केटाकेटी भोको पेट रेटी सिपाही, अविवाहित चेली बेटी बोकी पेट खेपी पिटाई, बिताई रात कुटाई घात खाएर शरीर बिकाई, देशको माटो नै मिठाई ठानी मैदान त्यो युद्धको गिद्ध थियो जो देशको लागि भक्त झै प्रसिद्ध भो, निशब्द भो अवशेष बाँकी चोखो बोली जो सित थियो शिरजप्त भो, देशव्यापी आत्मघाती जो पवित्र थियो प्राणको आहुति आफ्नै ज्यानको विभूतिलाई हिँडेका शहीदको केवल नामावली विभूषित कुण्ठित पीडामा डुबेकी आमालाई के काम विदुषी, गरिबलाई दुई छाक्ने खुसी, शरीफलाई चाहिन्छ कुर्सी, आमा खै साडी बेचेर धनाट सँगै छ पुँजी, गोजी भरी भारु भर भरेर भारतीको रोजी।
म